नि ल
पक्नु म्याम, म कानुन
एकछिन एकछिन नजिक
हात लगाउँछस् मलाई,
रूपमा जान्छु म्याम, छोडिदिनु। म यसलाई जेल हालेरै छोड्छु। म पर तेरो दाइ बोला कि भाइ बोला, बोला को बोलाउँछस्, बोला यहाँ
ज्यादै बोला पनि दाइसँग रेकर्ड छ। ओइ मलाई छुने होइन नि फेरि,
नझगडा न
बोला।
रेकर्ड सबै।
त गतिलो भएदेखि सौदा मुनि आउँछिस्?
तँ पनि गतिलो छैनस्, तँ चाहिँ गतिलो छैनस्।
परमा देखा त म कसको पैसा गएछु। अब यसले पाल्छ कि बालबच्चा, अब त्यो ऋण यसले तिर्छ कि कसले गर्छ यसलाई भन्नु है म्याम, मलाई थाहा छैन।
ए म तपाईँ बिहे गरेर जन्माउनु बेला तपाईँले जन्माउने, मैले पाल्ने।
बिचरा भाँडा माझ्नुहुन्छ अरे बिचरा उहाँले पनि।
सानै छ, 7 वर्षको छ भर्खर।
म
म नि मार्छु नि भाँडा त, उहाँले देख्नु भएको मैले भनेको छु, मैले के गरिरहेको छु।
ल हेर, बाहिर
तपाईँलाई चाहिँ
म चटक चुरुक भएर हिँड्ने, किन निस्किँदैन?
निस्किँदैन है म्याम, बाहिर निस्किँदैन, यो कुरा सही सत्य हो। यसको पोइ भएपछि उसले निकालोस्, मैले पाउने न्याय म पाउँछु। मलाई अब ऊ आउन्जेल कसरी राख्नुपर्छ उसले,
ए तपाईँको अब कोही होइन, तपाईँको अब कोही होइन, तपाईँको कोही नै होइन। अब
मेरो पोइ भनेको छ कि छैन। मैले पैसा खानुन्जेल बस्ने लुकेर खाने, बिहे नगरौँ
पैसा त कसले खाएको छ मलाई थाहा छ, कसले खाएको छ पैसा। मलाई बुढाबुढी मिलेर 10 वर्ष अगाडि मेरो पैसा झुकेर खाएको बुढाबुढी
पर लु मेरो म
हो र
मिलेर, मलाई चाहिँ झुक्क्याएर मलाई दिएको छैन मैले।
सिर्जना फुएल हो। लु म काको पोइको कमाइ खाने यो, अनि जहाँ जहाँ गए पनि को दुःख खान त होइन नि हामी।
मैले दुःख गरेर विदेश पठाएको, मैले फोन गऱ्यो भने उल्टै थर्काउँछ, तिमीहरू आफै गरेर खाएको भन्नु।
त्यसलाई होइन, तिमी म केस गरे पनि जसो गरे पनि दुईजना मिलेर म्यामले भने जस्तो निकालौँ नि त, निकालौँ कि
मलाई त्यही भन्नुहुन्छ के, मैले म त बोल्दा नि बोल्दिनँ, भाउजूहरूलाई पनि थाहा, म बोल्नै त्यो बोल्यो कि नराम्रो, पुरै नराम्रो गर्नुहुन्छ।
श्रीमानसँगै बोल्दैन? त्यसलाई एकचोटि त्यस्तो हो भने त निकालौँ न त उहाँलाई।
धेरै पीडा दिएको छ कि मलाई, म सहेर बसेको छु कि उहाँले त मलाई यति टर्चर दिनुभएको छ कि न उहाँको मैले बुढालाई समातेर राखेको छु, न मैले मेरो साथमा राखेको छु होइन। उहाँको घरमा गएर बसेको छैन म, उहाँको फ्यामिलीलाई मैले फोन गरेर टर्चर दिएँ। उहाँले त मलाई यति गर्नुभएको छ, उहाँले फोन गरेर मेरो दाइलाई ए बेलुका रक्सी खाएर चुरोट खाएर पुरै भिड तानेर प्रमाण छ, देखाइदिउँ प्रमाण।
रक्सी खाएको, रक्सी खाएर तपाईँलाई झुट बोलेर लिएर आउनुभयो, तपाईँको बच्चा जन्मियो तपाईँ, तर यस कानुनी रूपमा त गलत हो नि त यो त होइन।
नजन्मेको भए त म त के हुन्थ्यो।
भोलि उसले मुद्दा हाल्यो भने त तपाईँहरू लाग्छ नि त, जेल बस्नुपर्छ नि त, बाहिरबाट आउनुपर्छ। जुन उहाँ बाहिर हुनुहुन्छ, अहिले उहाँ नेपालमा हुनुहुन्छ, यो हिसाबले त तपाईँहरू दुवैजना मिलेर गर्नुपर्छ। जेठीलाई नबोले पनि यति यति खर्च चाहिँ पठाइदिए है भनेर भन्नुपर्छ क्या बहिनी।
त्यो पनि पठाइरहेछ कि तपाईँ पत्याउनु नै हुन्न भन्यो।
होइन म्याम? हेर्नुहोस् हेर्नुहोस् न कुन महिनामा पठाएको रहेछ।
पठाइरहेको छ अरे त तपाईँ पनि
म यो कुरा नगर्छु म्याम, कुन महिनामा पठाएको रहेछ।
कुन कुन महिनामा तपाईँको छोरा लिएर आउनु नि त, तपाईँको छोरा लिएर आउनु,
म कानुनमा छोराले मलाई दिएको छ 2000 दिएको हो, एकचोटि 5000 दिएको हो, त्यो पनि
छोरालाई पठाउँछ क्यारे कि तपाईँलाई
छोरालाई
मलाई दिँदैन, उसले छोरालाई दियो
नदिया होला।
किन उहाँले रक्सी चुरोट खान्छ भनेर नपठाएको
भनेको रहेछ, त्यसलाई पठाउ।
रक्सी
हो कि?
होइन होइन, लु भगवान्
चुरोट खानुहुन्छ उहाँले,
आएर डेली खाने रे, डेली खाने रे फेरि।
सुन्नुहोस्, आउनुहोस्, हिँड्नुहोस् हिँड्नुहोस्। ओइ कहिले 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 प्योर खान्छु, खान्छु, कहिले कहिले पार्टीको म भाइसँग बसेर खान्छु होइन।
कहिलेकाहीँ बियर चाहिँ खानुहुन्छ।
ओइ कान्छ एकछिन फोन नगर है। यस्तो रात दिन जाँड रक्सी खाएको भए म पनि युवा केटी हो, मलाई पनि एउटाले एउटाले लाँदैन थियो।
सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकवृन्द, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। हिजो भर्खरै हामीले एउटा भिडियो सम्प्रेषण गरेका थियौँ सिर्जना फुयालको। उहाँलाई चाहिँ श्रीमानले चाहिँ अर्को ल्याएर छोरा पनि जन्माइसकेको र आफूलाई चाहिँ पाउनुपर्ने अधिकार पनि नपाएको, खर्चहरू पनि नहेरेको, दुईवटा बच्चा छ, म अल्पत्र परेँ भनेर उहाँ आउनुभएको थियो। आज हामीले उहाँले भन्नुभएको उहाँको कान्छी नै भनौँ न होइन, उहाँले भनाइअनुसार चाहिँ उहाँलाई पनि हामीले बोलाएका छौँ स्टुडियोमा चाहिँ, दुवैजनालाई हामीले सँगै राखेका छौँ र यो कुरालाई चाहिँ क्लियर के हो यो होइन, सकेसम्म तपाईँहरू मिल्नुहोस् र मिलेर अगाडि बढ्नुहोस् भनेर हामीले भनिराखेका छौँ। उहाँको श्रीमान चाहिँ मसँग पनि कन्ट्याक्टमा आउनु भएको छ, उहाँले पनि केही प्रमाणहरू चाहिँ मलाई पठाउनु भएको छ होइन। यो विषयमा के हो हामी उहाँहरूकै मुखबाट सुन्न चाहन्छौँ। स्वागत छ है
thank you, धन्यवाद। मेरो नाम सिर्जना फुयाल, म कालोपुल बस्छु होइन। हिजो मैले केही कुरा राखेकी थिएँ, उसले मसँग मैले फोन गरेँ भने झर्की फर्की गर्ने म्याम होइन, मेरो ज्ञानेन्द्र कुमार फुयाल, त्यसैको बुढा भनौँ न, अब के मेरो त्यो निशा बमजनको बुढा, मेरो बुढा भन्छ नि त उसले जतिखेर नि, अब उसकै बुढा रहेछ होइन।
कसले, कसको बुढा? उहाँको यहाँ सँगै हुनुहुन्छ त।
मलाई धम्की दियो, हजुरले पनि हिजो सुन्नुभयो, मेरो बुढाको पछि किन लाग्छस् भनेर हजुरले पनि सुन्नुभयो, रेकर्ड पनि छ होइन। ठिक छ, उसकै बुढा रहेछ, मैले पाउनु परोस् होइन। मेरो बच्चाको अब पढाइसढाइको अब ऋण टन्नै छ, 15 लाख। हिजो पनि मैले पेपर ल्याएको थिएँ, आज चाहिँ अब हजुरले बोलाउनुहुन्छ भने मलाई थाहा भएन, मैले ल्याइनँ। हजुरलाई हिजो मैले पेपर पनि यहाँ दिएछ म्याम भनेको हो होइन।
तपाईँले लगाएका आरोपहरू चाहिँ झुटो हो होइन?
है हजुर,
तपाईँको श्रीमानले भन्नुभएको अनि तपाईँलाई चाहिँ पैसा पठाइराखेको छ अरे भनेर भनिराख्नु भएको छ।
त्यही त, कति त्यहाँ त पेपर हुन्छ नि त, यति गते पठाएको, यति महिना पठाएको, त्यहाँ पेपर हुन्छ म्याम होइन। मेरो पनि ऋणै ऋण छ, भाडा तिरेको छैन। अस्ति बिरामी भएको यही खुट्टो हो, मैले देखाउँदा पनि उसले मतलब गरेन। ऊ मैले फोन गर्दाखेरि पनि के भयो कस्तो भयो भनेर झर्किने। मलाई पनि त मेरो बुढासँग बस्न, बुढाको कमाइ खान मन छ। रात दिन भाँडा माझेको, अहिले पनि भाँडा माझेर आएको उहाँलाई सोध्नु, म चाहिँ रात दिन भाँडा माझ्छ, उसको स्वास्नीलाई महलमा राख्छ भने मैले पाउने।
उहाँलाई चाहिँ महलमा राखेको छ।
हेर्न हिँड्नुहोस् होइन, टक्क 3 कोठा टक्क लिएर राखेर बच्चा बोर्डिङ हालिदिएको छ, उसको त्यत्रो औकात छ भने अनि मलाई चाहिँ उसले बाटैमा फाल्नु छ भने यो दुईजनाले आएर मेरो हो भनेर कागज गरोस् न त, म पनि एउटा महिला हो, म पनि केही गरेर खान सकोस् न।
तपाईँले उहाँलाई स्वीकार्नु भयो हो कान्छी भनेर?
ऊ कान्छी हो, ऊ स्वीकार्य छ।
हो हो, तपाईँ कान्छी नै हो भनेर
हामीले पुलिस
कानुनी रूपमा त छैन, कानुनी रूपमा त छैन।
आउनुभयो? कानुनी रूपमा छैन, बाहिर चाहिँ, बाहिर रूपमा चाहिँ हो।
मेरो एउटा छोरा भएको हो होइन, अब बाहिर रूपमा त छोरा छ, छोरा चाहिँ उसकै हो होइन, तर म कानुनी रूपमा त म भएको छैन, मेरो त प्रमाण केही पनि छैन त, त्यही त मिल्दैन पनि अनि छैन
ए छोरा छ। ए अँ, कानुनी रूपमा त फेरि मिल्दैन नि त। मिल्दैन। तपाईँ अब तपाईँलाई त बहुविवाहको मुद्दा लाग्छ,
होइन। लागे पनि म स्वीकार्छु म।
तपाईँ स्वीकार्न रेडी हुनुहुन्छ? उहाँ तपाईँको जो
के के मेरो गल्ती के के रहेछ होइन देखाउनु पर्यो, म स्वीकार्छु।
तपाईँलाई चाहिँ उहाँ थियो भनेर थाहा थियो कि थिएन पहिला?
थिएन मलाई बत्ती कसम, मेरो छोरा कसम खाएर भन्छु, मलाई पहिला थिएन, पछि खान्छु, किनभने पहिला मलाई थाहा थिएन। मलाई ए म टुरा हो, एउटा टुरा के अरे आमा बुवा साथमा नभएको मान्छे, म कसैको साथ सपोर्ट पाएको छैन भनेर दुःख सुखको कुरा गर्नुभयो उहाँले होइन, मलाई माया जालमा फसाउनु भयो नि त मलाई त, यतिकै ललाइ फकाएर, हजुर ललाइ फकाइ गरेर मलाई फकाउनु भयो होइन, माया जालमा फसाउनु भयो।
ए उहाँको श्रीमानले।
माया जालमा फसिसकेपछि त अब दुईजना नजिक भयो होला, नजिक भइसक्यो त म पनि एउटा छोरी मान्छे हो नि त होइन, कुनै केटालाई यत्तिकै नजिक त हुँदैन नि त, आफूले जीवन साथी भनेर सोचेर नजिक भयो होला नि त, म पनि यत्तिकै त हुँदैन नि त।
ए भनेपछि तपाईँलाई चाहिँ झुटो कुरा भनेर चाहिँ तपाईँ चाहिँ मायाजालमा पर्नुभयो, अनि त्यसपछि तपाईँ चाहिँ उहाँसँग जानुभयो।
आरोप हजुर परेको हो, हजुर गएको अहिले गएपछि अहिले पछि म बच्चा भइसकेपछि पछि बच्चा हुनुभन्दा अगाडि थाहा भएको मलाई अलिअलि शङ्का चाहिँ लागेको।
पछि तपाईँले कतिखेर थाहा पाउनुभयो त?
अनि पछि लास्टमा मेरो दाइहरूले के के इन्क्वायरी गर्दा पछि बुढी छ भनेर भन्नु, उहाँ त अस्ति आउँदाखेरि पनि भाग्नु भएको मेरो दाजुभाइले, उहाँको बुढा हजुर मैले म छुट्छु, म छुट्छु, म कन्ट्याक्ट छ तर मतलब भाग्नु भएको, मैले के अरे कुरा के हो, तपाईँको बुढी छ यस्तो छ भनेर कुरा क्लियर गरेर मेरो फ्यामिलीलाई भनेर म छुट्छु, बरु छोरा तपाईँले लिनु, तपाईँले राख्नु, म मेरो लाइफ जिउँछु, मलाई त यसै पनि केही पाउँदैन, मलाई थाहा छ, तर तपाईँको छोरा हो, छोरा त तपाईँको हक अधिकार हुन्छ हो किन भन्नु न, आमा पो दुइटा होला त, छोराको त केही दोष छैन नि त हो किन भन्नु न।
को भागेको? उहाँको बुढो भागेको? ए अहिले तपाईँसँग पनि कन्ट्याक्ट छैन र? कन्ट्याक्ट छैन?
मैले त्यसो भन्दा पनि उहाँले हुँदैन, म तिमीबाट छुट्टै छुट्दिनँ, म तिमीसँगै राख्ने हो बच्चा, म लिन्न भनेर भन्नुभयो उहाँले, छोड्दैन भनेको त्यसो भने मलाई खोइ लाग्दैन अहिले त, मलाई त छोराको मात्र माया लाग्छ, केटा मान्छे कसैको पनि लाग्दैन मलाई।
छोड्दै छोड्दैन तपाईँलाई? माया चाहिँ लाग्छ तपाईँलाई पनि? माया लाग्दैन श्रीमानको?
धेरै पीडा दिएको छ कि मलाई, म सहेर बसेको छु कि उहाँले त मलाई यति टर्चर दिनुभएको छ कि न उहाँको मैले बुढालाई समातेर राखेको छु, न मैले म मेरो साथमा राखेको छु होइन, उहाँको घरमा गएर बसेको छैन म, उहाँको फ्यामिलीलाई मैले फोन गरेर टर्चर दिएँ, उहाँले त मलाई यति गर्नुभएको छ, उहाँले फोन गरेर मेरो दाइलाई ए बेलुका रक्सी खाएर चुरोट खाएर पुरै भिड तानेर प्रमाण छ देखाइदिउँ प्रमाण देखाएको त दुइटै मोबाइलमा छ
रक्सी खाएको? रक्सी खाएर तपाईँ रक्सी खानुभयो हो?
कहिले ए ऊ मेरो प्रमाण लु, को केटासँग बसेको छ प्रमाण देखा त, प्रमाण को केटासँग बसेको रहेछ?
होइन, छ प्रमाण देखायो भने तपाईँ के गर्नुहुन्छ? दिनु त भाउजू त मोबाइल त्यो रक्सी खाएर केटा होइन तपाईँको रुममै बसेर खाएको थियो,
लु त सक्छस्, म मेरो रुममा बसेर खान्छु, कहिले कहिले पार्टी हुन्छ म्याम, म सोध्नु होइन, म बिरामी हुँदा मैले फोन गरेँ भनेको थियो कि थिएन म्याम?
पुरै रक्सी खाएपछि मेरो दाइलाई मेरो मलाई नम्बर थरी थरीको नम्बरबाट तपाईँको
हिजो भन्नु त, यसले यो ठुलो, म कहिले कहिले बियर खान्छु होइन,
तपाईँले रक्सी चाहिँ खानुहुन्थ्यो? रक्सी खाएर फोन गर्नुहुन्थ्यो
बेर होइन रक्सी नै हो
छ्या गर्दिनँ, म बिरामी हुँदा मेरो बहिनीलाई थाहा छ,
हो?
खाएर मेरो दाइलाई मुख
ऊ मेरो बच्चाको हात भाँचिँदा मैले फोन गरेँ हो। ल यसको दाइले बिहे गर्ने अधिकार छैन त।
छाडेर मेरो दाइलाई हुने नहुने, मेरो दाइले बिहे गरिदिनु भएन मलाई, बिहे गरिदिनु भएन, बिहे गरिदिनु भएन, यता सुन्नु, बिहे गर्नु भएन मलाई, ठुलो कुरा हेर्नु हेर्नु, म त मागेको पनि छैन तपाईँले, मैले मागेको छु त, मैले मागेको छु,
त्यो अस्ति बोलाउँ मेरो भाइहरूलाई सबैलाई बोलाउँ, भाइहरूलाई बोलाउँ, ठुलो कुरा नगर, तँलाई थाहा छ, हेर तेरो औकात केही छैन, घर घर सम्पत्ति माग्ने, बुझिस् नि? तँलाई त अब के हो, ठुलो कुरा नगर। यो ठिक भयो म्याम। अस्ति न एकचोटि विदेशबाट आएछ, यसलाई यसरी झुक्याएछ त दिदी मलाई पनि यस्तो गर्छ, तपाईँ कहाँ हुनुहुन्छ, लु यो यसरी आएको छ कन्ट्याक्टमा भनेर यसले च्याप गर्नु पर्दैन म्याम, यो सधैँ भयो त्यो गर्नुपर्छ कि पर्दैन?
मैले त उस्तै मबाट नि भागेर गएको मान्छे हो कि,
उसले
भागेर
भागेर गएको हो कि, एउटा कालो झोला बोकेर भागेको हो।
आउन त विदेशबाट आयो नि त, आएपछि आयो है भनेपछि दिदी यसरी आएको छ, उसलाई त्यस्तै गरेर रहेछ त, मलाई गर्यो भन्छ, यसो गरेर 14 वर्ष लुकियो होइन। ए दिदी यसरी आयो है,
14 वर्ष लुकाएको छुइनँ म, विदेशमा बसेको म, होइन
14 वर्ष भइसक्यो हो र तपाईँहरू?
विदेशमा दुईजना सँगै बस्ने
होइन 14 वर्ष भएन।
के प्रमाण छ दिनु न एकचोटि, एकचोटि प्रमाण देखाउनु न।
आउनु भएको के। अनि त्यहाँबाट यस्तो म्याम है, अनि त्यो विदेशबाट आएछ त दिदी यसरी विदेशबाट आयो, ऊ के गर्ने मलाई पनि यस्तो गर्छ भनेर यो सही सही आइमाई भयो भन्नु थियो, पैसा खानुन्जेल बस्ने लुकेर खाने बिहे नगरौँ
पैसा त कसले खाएको छ मलाई थाहा छ, कसले खाएको छ पैसा मलाई बुढाबुढी मिलेर 10 वर्ष अगाडि मेरो पैसा धुतेर खाएको हो बुढाबुढी मिलेर,
पर। लु मेरो म सिर्जना फुयाल हो,
हो र?
मलाई चाहिँ झुक्क्याएर, मलाई चाहिँ झुक्क्याएर झुक्क्याएर
लु म सिर्जना फुयाल हो, मेरो नाममा कति पैसा रहेछ म यहीँ गनिदिन्छु। लु लु भन्नु त म्याम, अब सोध्नु न मैले
पैसा खानुभयो र तपाईँहरू श्रीमान श्रीमती मिलेर पहिला?
मलाई खाएको, मलाई मेरो पैसा चाहिँ
कति होइन, मैले कति
तपाईँको पैसा चाहिँ खाएको?
खाएको अहिले।
पैसा खाएको छ,
त्यहाँ कमेन्टमा हेर्नु न, एउटा भाइले भनेको, त्यो भाइले भनेको सत्य कुरा हो कि, मलाई चाहिँ फसाएको छ क्या यिनीहरू बुढाबुढी।
कति पैसा म होइन म्याम ठिक छ होइन दिदी, मैले कति पैसा म यहीँ गनिदिन्छु, ल म यहीँ गनिदिन्छु, कुन होटेलमा हो त्यो प्रमाण सबै देखा भन्नु।
अहिले आएर म गल्ती देखाइरहेको छ कि बुढाबुढी मिलेर होटलमा गएर मोज मस्ती गरेर बसेर खाएको मान्छे हो यो, उसलाई थाहा रहेछ सबै, मलाई फसाएको। म सोझी लाने यो छेत्रीवानहरू कस्तो हुन्छ तपाईँलाई थाहा छ नि त, कसरी चाहिँ उसले बुढाबुढी मिलेर मलाई फसाएको हो के।
ल हेर्नु हेर्नु त, यसको पहिला फोन गर्नु त दिदी, ओ म्याम ल हेर्नु त, आमामामा यो यसले पनि खान्छ नि, मैले यहाँ राखेको छु पख्नु न, कहिले खाँदा
कति पैसा खायो तिम्रो? मैलीबाट ल्यायो कि घरबाट लिएर खायो कि मैले?
मैले कति खाएँ यसको पैसा, त्यो चाहिँ प्रमाण चाहियो नि त,
एकचोटि म तपाईँहरूको श्रीमानलाई कुरा गर्दैछु, तपाईँहरू एकअर्काको प्रमाण के के हो होइन?
गर्नु त। होइन होइन त्यसको उसलाई फोन गर्नु, कति पैसा यसको मैले खाएको त।
तपाईँहरूको बुढाले फोनै उठाउँदैन त, तपाईँहरू दुईजनाको बुढाले फोन गर्नु, तपाईँ गर्नु त एकचोटि उठाउँछ कि?
मेरो नाम सिर्जना फुयाल हो, मेरो त उठाउँदैन म्याम, म गर्दैन, म उठाउँदै उठाउँदैन।
तिमी नगर, उसले गर्छ। तपाईँकोबाट फोन उठाउँछ कि?
जस्तो थाहा, मलाई नम्बरै थाहा।
तिमी जति ढाँटे नि त्यहाँ गएपछि सबै थाहा हुन्छ बहिनी।
ए ढाँटेको छुइनँ कि म ढाँटेको यति कमजोर, यता सुन्नु, म कमजोर भएको भए म यति मैले गल्ती गरेको भए म
तिम्रो छिमेकीमा वरपर सबै थाहा हुन्छ। तिमी यहाँ नढाँटा, वरिपरि छिमेकी
उठायो, उठाउनु।
नआउने पनि थियो, थाहा छ तपाईँलाई? नआउने।
सबै थाहा हुन्छ।
हेलो हेलो गरेको छु ल।
लाउड गर।
हेलो हेलो बोल्नु न, किन नबोल्नु भएको?
जाने कि यसले मात्रै बोलेको भनेर
Hello hello
hello
hello, phone चाहिँ उठाइरहेछ, उहाँले चाहिँ बोल्न खोजिरहनु भएको छैन होला सायद होइन। यो तपाईँ उहाँ चाहिँ मिडियामा आइसकेपछि तपाईँले उहाँसँग कुरा गर्नुभयो?
मिडियामै जानु, तिम्रो पनि कुरा राख, भोलि तिमीलाई पनि नराम्रो हुन्छ, गाह्रो हुन्छ, मिडियामै जानु भन्नुभयो। मेरो फ्यामिली पनि भन्नुभयो, फ्यामिलीहरूले पनि त्यसरी बस्नुहुन्न होइन।
मिडियामै जानु भन्नुभयो? फ्यामिलीहरूले पनि जानु भन्नुभयो?
म आफै नै जाने भनेर बसिरहेको थिएँ म अगाडिदेखि नै।
ए ए ए ओके।
म पनि पीडित हो नि त एउटा, म पनि अब जे हुनु भइसक्यो। मैले त अझ केही भनेको छैन, मैले न हक अधिकार खोजेको छु न के, मेरो आफ्नो जे छ ब्याङ्क ब्यालेन्स चाहिँ कति छ के छ त्यो मेरो ठाउँमा छ नि, मैले कमाएको छु, मैले यत्रो 9-10 वर्ष कमाएको पैसा मसँग कति होला के होला, मैले कसरी जहिले बुढाले पठाइराखेको त हुँदैन, पठायो होला अलिअलि होइन, उसलाई पनि पठायो होला, मलाई पनि पठायो, अनि अलिअलि त पठाउनु परेन छोरा भइसकेपछि पठाउनुहुन्छ।
उहाँलाई चाहिँ पठाउँदैन रे त दुईवटा छोरा।
तपाईँले देख्नु भएन
त्यहाँ कति महिना भयो हेरिसो न म्याम, त्यहाँ कति महिना महिना आएको पैसा हातमा पर्दैन, ब्याङ्कबाट झिक्दै अरूलाई ऋण तिर्दै।
कति महिना अगाडि पठाएको तपाईँलाई भन्नु नि, यहाँ पैसा पठाएको तपाईँ।
मेरो भाइलाई बोलाउनु कति त्यहाँ हेर्नु न, हेर्नु कति कति पठाएछ।
महिनै पछि पठाउनुहुन्छ उहाँलाई,
यो कुन कुन बेलाको पैसा हो यो तपाईँलाई पठाएको हो?
ल महिनै पछि ठिक छ।
महिनै पछि उहाँलाई पठाएको पैसा हो, मलाई पठाएको छैन।
त्यो कुन कुन बेलाको, मेरो नाम सिर्जना हो, कति महिनामा कति पठाएछ हेर्नु न।
कति अहिले ठ्याक्कै पैसा नपठाएको चाहिँ कति भयो?
अहिले नपठाएको चाहिँ 6-7 महिना 8-9 महिना भयो म्याम।
8-9 महिना भइसक्यो।
अँ भयो, हेर्नु त अहिले यहाँ
यो प्रुफ अहिले प्रुफ बोल्छ नि त, यो
8-9 महिना भयो कि भएन?
छ नि म्याम, यहाँ अहिले त्यहाँ देखा भन्नु न, मलाई त के थाहा, देखाउनु पर्यो नि त, यसले देखाउनु पर्यो नि त मलाई।
पठाइरहेछ, अहिले पनि पठाइरहेछ। एकचोटि देखाउनु न, प्रुफ देखाउनु, एकचोटि पैसा पठाएको प्रुफ देखाउनु। उहाँको पनि दुईवटा छोरा छ अरे होइन, दुईवटा छोरा छ।
छ म्याम, मेरो एउटा 18 वर्षको एउटा 15 वर्षको छ, सरकारीमा पढ्छ।
सरकारीमा पढ्छ।
अहिले स्कुल ड्रेस नभएर स्कुल जानै पाएको छैन बच्चा, छैन, च्यात्या छ, सिलाउन पाएको छैन कि, बिजोग भएछ।
स्कुलको ड्रेस पनि छैन बच्चालाई।
म त्यसै पीडित भएर बसेको हो त म्याम। म कति पुलिस चौकी गएँ, पुलिसले एउटा न्याय दिएन। अस्ति मोबाइल राख्दाखेरि म न्याय किन पाउने
यही पठाइरहेको थियो मलाई, यिनीहरूले पठाएको कि अस्ति, कहिले कहिले पठाएको हजुर?
योहरू हो, अस्ति पनि पठाएको र?
हजुर अस्ति पनि पठाएको हो कि।
के के नाउँमा पठाएको छ, नाम हेर्नु पऱ्यो नि त म्याम त्यहाँ।
नाउँ त उसको छोराको, आमा छोराकोमै पठाएको रहेछ, छोराकोमा पठाएको।
छोराले मलाई दियो होला पैसा, छोरा ऊ ल हेर्नु, छोराले मलाई पैसा अस्ति म्याम तपाईँलाई भने मैले 2000 पैसा मागेको एकचोटि
अस्ति 10,000 हालिदियो अरे।
छोरालाई
छोरालाई हालेको?
हालिदिएको रे मैले 2000 मागेर त्यो पनि औषधि किन्नलाई।
मलाई चाहिँ
अनि कहिले हो 15,000 पठाएछ, 5,000 मैले
तपाईँसँग चाहिँ किन बोल्नुहुन्न त तपाईँको श्रीमान चाहिँ?
मान्छेले देख्छ कि म खाएको लाएको हिँडेको होइन, तर म नि
अब किन बोल्दैन के थाहा, झर्किने होइन, म बोल्न खोज्दा झर्किने कि के छ भनेर एकचोटि अब गऱ्यो भने
तपाईँले चाहिँ एकचोटि उहाँलाई चाहिँ जेठी श्रीमतीसँग पनि बोल्नु भनेर भन्नुभयो होइन?
मैले भन्नुपर्ने नै होइन, उहाँको अधिकार हो नि त, मैले भन्नुपर्छ भनेर मैले भनेर मान्छ उहाँले, मैले यस्तो गर भने त मान्ने हो त, मलाई उल्टै उल्टै खुट्टा
उता बोल भन्दै भन्ने
नआउनु आयो, नल्याएको ल्यायो।
मुनि उयो राख्नुहुन्छ, मलाई कतै बाहिर गयो भने किन बाहिर गइस् भन्ने के के कराउनुहुन्छ,
के भन्छ?
बाहिर जानै
मैले भनेको कुरा मान्छ भन्नु।
तपाईँ बाहिर जानै दिनुहुन्न भनेपछि तपाईँलाई माया गर्दो रहेछ नि त अलिक बढी होइन?
म बाहिर ननिस्कनु कतै
कान्छी भएर पनि होला नि त।
कान्छीको त पारै प्यारो हुन्छ नि। म चाहिँ
तपाईँले त स्वीकार्नु भयो नि उहाँ कान्छी होइन, तपाईँको स्वीकार्नु भएको नि।
कान्छी भनिसक्यो उसले, स्वीकारिसकेँ, स्वीकारेँ।
त्यही त, तपाईँ अहिले स्वीकार्नुहुन्छ नि।
अब म कहाँ गएर मुद्दा लड्नुपर्छ, पाउने न्याय मैले के पाउनुपर्छ।
तपाईँ अब मुद्दा लड्ने कि डिभोर्स दिने कि मुद्दा लड्ने कि अथवा के गर्ने?
डिभोर्स नदिने म्याम, डिभोर्स नदिने
डिभोर्स नदिने।
डिभोर्स नदिने र मुद्दा लड्ने रे, अनि उसलाई आउँछ अरे बुढासँगै बस्ने रे फेरि कति
बस्नु त हो त, के भयो त, जोसँग गर्छु गर्छ, मेरो छोरा छ, यसले फोन उठाएन म्याम, गर्नु त
बस्नु मैले के भने, मलाई त आउँछ पनि चाहिँदैन, मलाई त आउँछ पनि चाहिँदैन, मलाई त बुढा पनि चाहिँदैन, मलाई मेरो छोराको हक अधिकार जन्मदाता बनाउने हो म।
उठाएन।
यता
त्यसपछि
जन्मदर्ता कहाँबाट बनाउँछौ त?
आफै बनाउनु,
किन बनाउँदैन? बनाउँछु म,
जेठीले गर्नु पऱ्यो नि त।
बनाओस् बनाओस् बनाओस्, त्यो ठिक छैन, बनाओस्, जहाँबाट जे गरे पनि बनाओस्।
बनाउँछु म, बनाउँछ त्यो त, बनाउँछ त्यो त बनिन्छ। मलाई नपाओस्, केही पनि नपाओस्, मेरो बच्चालाई चाहिँ त्यति गरिदिनु पऱ्यो, त्यो हो।
उसको पैसा म नभए हुँदैन, जहाँ आएर बनाउनु पर्छ बनाओस्। तर कुन चाहिँले साइन गर्छ मेरो गाउँमा, अस्ति मैले फोन गरिसकेको छ, अस्ति भाइ चाहिँलाई फोन गरेछ, जन्मदर्ता बुझ्न गएको रहेछ भाइ चाहिँ थर्काएर के ओडामा गएर।
म जान्छु नि, कोही पनि चाहिँदैन, म आफै जान्छु, म आफै जाने हो, कोही पनि चाहिँदैन, म आफै जाने हो।
देवरले बनाइदिनु ला रहेछ।
अनि देवरलाई मैले भनेको, अनि कति पैसा तेरो छोरा हो भनिदिएको मैले त, त्यसको अधिकार छ बनाऊ, तेरो छोरा हो त्यो भनिदिएको मैले।
हो किन मलाई चाहियो नि त, स्कुटी लानु भएन नि त, हो कि मेरो
जेठीले गर्यो भने
होइन।
अनि उहाँ अध्यक्षहरूले फोन गर्नुभयो,
अहिले त केटीले बनाउनु पर्छ, बच्चाले पाउनु पर्ने
एकछिन ल।
अध्यक्षहरूले फोन गरेर सिर्जनाजी अब तपाईँ नआई जन्मदर्ता बन्दैन, तपाईँ आउनुपर्छ। किन आउने म, के को अधिकारले आउने, हामीले यहाँ खाना लाउनु पाएको छैन, 15-15 लाख ऋण छ सर, अनि हामी कसरी आउने, के हामी चाहिँ बिजोग गरेर बाटा बस्ने अवस्था भइसक्यो, भाडा नतिरा कति भइसक्यो।
उहाँको अवस्था बिजोग छ अरे, अब के गर्ने त भन्नु त?
अब त्यो त उहाँलाई थाहा होला, म पनि त बिजोग होला नि, म पनि त बिजोग होला नि।
नकतै हेर्नै हिँड्नु है म्याम, हेर्नै हिँड्नुहोस्, कति बिजोग छ वरिपरिकोले नि भन्ला।
त्यो त उहाँले थाहा होइन।
अनि तपाईँलाई त महलमा राख्नु भएको छ अरे भन्नुहुन्छ त उहाँले।
अब हिँड्नु नि त, हेर्नु महलमा कस्तो महलमा घरै ठडाएको छ।
छ यता सुन्नु, 3 कोठा छ, यस्तै राम्रो छ, अनि एउटा किचन छ।
एक कोठा त मेरो अर्को मान्छे बस्छ, पढ्ने मान्छे बसिरहेको छ त्यहाँ, मेरो आफ्नै साथी।
ऊ ल हेर्नु, ल हेर्नु, ए बाहिरभित्र कोठा छ कि एउटै कोठा छ कि लाइन कोठा छ।
एउटै कोठा हो
त्यो चाहिँ तपाईँको श्रीमानले राखिदिएको कि
यसैले अब उसैले राखा त हो त,
त्यो त। मेरो आफ्नो पैसाले मैले सामान जोडेको पनि मेरो आफ्नै खर्चले हो। उहाँको बुढाले मलाई केही गरिदिनु भएन, मेरो आफ्नो पर्सनल खर्चले हो।
भन्नु पर्यो नि त यहाँ म्याम, परिपक्व मोबाइलमा भन्नु पर्यो नि त। उसले अब के भन्यो, उसले प्रमाण त सबैभन्दा उसको पहिले पो भन्नु पर्यो त यहाँ,
तपाईँको?
उसको कोही हेर्नु त, उहाँले कतिचोटि भन्नुभयो त्यो गलत कसरी बोल्दै हुनुहुन्छ।
अब तपाईँहरूको पहिले फोनै उठाउँदैन,
उसकोबाट उठाएन,
उठाएर बोल्नु भएन, उठाएर बोलेन, उठाएर बोल्नु भएन।
फेरि गर्नु पर्यो नि त। हेर यो पनि बुझ्ने भएदेखि मैले नानी मेरो दुई दुईवटा बच्चा छ, यसो नगर्दे, यसो गर्नुहुन्न, मेरो पनि बच्चा छ भन्दा तँलाई मारिदिन्छु, हामी दुईजना कुमार र म भएर गाडिदिन्छु भने पनि छ कि यिनीहरू दुइटाले मार्ने रे मलाई, अनि गाडिदिने रे।
कसले मारिदिन्छु भने? तपाईँले मारिदिन्छु भनेको थियो अरे उहाँलाई?
पहिला यस्तो धम्की दिन्थ्यो कि
ए त्यो कुरा त मैले मारिदिन्छु होइन, उहाँले चाहिँ मलाई मार्छु भन्नुभयो।
मार्दैन गाडिदिन्छु भने कुमारले र मैले गाडिदिन्छु भने अहिले ठुलो कुरा नगर है।
उहाँले त तेरो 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 छोरा र तँलाई मारेर
यहाँ फेरि म भाइबरमा सबै उता उमा गएर नम्बर निकालेर गर्छु नि।
त्यो बोल्ने त तपाईँले पनि बोल्नुभयो होला, मैले पनि बोलेँ।
तपाईँ त एउटा आइमाई मान्छे हो नि नानी, मेरो बच्चा त्यस्तो हुँदाखेरि यस्तो गर्नुहुन्न भन्दाखेरि अलिकति बुझ्नु पर्दैन?
रिस उठेपछि त थाहा छ मलाई। अनि मैले तपाईँको हकदार जमाएर गाउँमा त गएर बसेको छैन। तपाईँको बसे त जाउँ त म बस्न, अब मेरो विवाह भइसक्यो, म जाउँ गएर बसौँ, बस्छु म।
गाउँमा गए हुन्छ है म्याम, मैले भनेको छु लु गएर बस त, औकात कत्रो रहेछ हेर्नु पर्यो नि त हामी पनि। औकात
तपाईँ बस्नुहुन्न, तपाईँ यहाँ बस्नु हुँदो रहेछ, लफडा गरेर बस्नु हुँदो रहेछ, म जान्छु बस्न।
मेरो घर किन, हामी जहाँ बस्छ हाम्रो इच्छा, तेरो सम्पत्तिमा रजाइ गरेको छ, अर्काको पैको कमाइ खाने यो, अनि जहाँ जहाँ गए ऊ दुःख रे त्यो एक करोड पर्ने जग्गा 12 लाखमा बेचेर म्याम 6 महिना इन्डिया हराएको सोध्नु त छ हो।
हो त्यो त्यही त। अनि तपाईँ मलाई लफडा किन गर्ने? तपाईँको माइतीले टचर देखाएन मैले। मैले दुःख गरेर विदेश पठाएको, मैले 6-7 लाखको जग्गा। कुन जग्गा, 1 करोड तपाईँ पत्याउने कुरा पत्याएको त्यसको कुरा 1 करोड पर्ने जग्गा 10 लाखमा बेच्यो भने पत्याउनुहुन्छ तपाईँले?
म काकी सासूलाई फोन गरौँ, 12 लाखमा काकी सासूलाई फोन गरौँ, काकी सासूलाई फोन गरौँ, काकी सासूलाई फोन गरौँ।
1 करोड पर्ने जग्गा ल फोन गर्नु, ल फोन गर्नु, फोन गर्नु त, ल हेर्छु, फोन गर्नु, ल फोन गर्नु। कसले बेचेर कसले खाएको रहेछ प्रमाण अहिले अहिले त्यो थाहा हुन्छ।
मासाला लाज नभएको त इन्डिया गएको हो कि होइन? सही सत्य बोल त,
ए त्यतिखेर जग्गा बेचेर गएको म इन्डिया?
इन्डिया गएको हो कि होइन?
म इन्डिया गएको छुइनँ, गएको छुइनँ म इन्डिया।
एकचोटि कहाँ गएछ? 6 महिना, 6 महिना कहाँ गएछ त?
म सिक्किम दार्जिलिङ घुम्न गएको मेरो पैसाले घुम्न गएको।
ऊ ल हेर्नु, यो दुईवटा हराएको हो नि त म्याम, विपत्ता हराएको।
म भर्खर विदेश आएर म घुम्न गएको हो।
यो फोटोहरू छ नि हो त्यतैतिर अब के गर्ने त्यसैलाई सोध्नु।
ए
अब यसले पाल्छ कि बालबच्चा, अब त्यो ऋण यसले तिर्छ कि कसले गर्छ यसलाई भन्नु है म्याम, मलाई थाहा छैन।
ए म तपाईँ बिहे गरेर जन्माउनु बेला तपाईँले जन्माउने, मैले पाल्ने?
त पाल्नु पर्ने त मेरो पै थुचेसी, मेरो पै धुचेसी पाल्नु परेन।
तपाईँले जन्माउने के थुते मैले राखेको छु थुतेर यहाँ? तपाईँको कोही राखेको छ मैले थुतेर?
अब के भए पनि त विदेशबाट आएपछि दिदी यसरी आएको छ है, यो सही सत्य पैसा खान्जेल चुको लाग्ने दिदी, पैसा दराज फुटाउन ए दिदी यसो गर्यो, पुलिस थियो हो कि होइन म्याम, घरबेटी हुन्थ्यो, मलाई यस्तो गर्यो यो केटाले, यत्रो पुलिस प्रशासन के को लागि बस्यो त?
मलाई नै तनाव दिएर, मलाई नै पिटेर दराज तराज फुटाएर हिँडेको मान्छे,
हामी न्याय
मलाई दबाएर कुटेर राखेको थियो, मलाई दबाएर। म
तपाईँलाई कुटेर राखेको
अधिकार खोज्नको लागि बस्यो हो कि होइन भन्नु त?
मलाई त लाठी सोची म त होइन, उहाँहरू जस्तो ट्यालेन्ट त छैन म लाठी हो नि, लाठीलाई त अनि तपाईँको बुढाले फसाउने।
लाठी पुरै लाठी नि, लाठी भएर पो अर्का कोही फसाउँछ त यस्तो लाटोले। सही सत्य भएदेखि सयमा फोन गरेर यस्तो गर्छ, यसको के नियत हो, यो कस्तो हो सर, मलाई यसो गरे म एउटा चेलीले न्याय पाएन भनेर त भन्न सक्दैन, पैसा पर्दैन फोन गर्नलाई त।
अब जे हुनु भएछ त्यो होइन, जे हुनु भएछ त्यो
होइन म्याम, यो कुरा होइन, जे हुनु होइन। अह मलाई त
अब के गर्ने त?
अनि अब त्यही हो, म त उसको छोरा जिम्मा ल्याओस्, म त छुट्टिने नै हो।
अब के गर्ने? तपाईँ नबस्ने?
म
नबस्ने चाहिँ तपाईँको बुढासँग
नबसे के गर्नु त? अब यत्रो जेल मज गरिहाल्यो।
तपाईँसँगै आउँछ होला, तपाईँसँगै।
त नबस्ने, म त बस्दै नबस्ने। म त मेरो उसको छोरा उसले जिम्मा ल्यायो भने ल्यायो, ल्याएन भने उसको छोराले जन्मदिन बनाएको छ। मेरो बच्चाको लागि मैले के गर्नुपर्छ, कसरी हुर्काउने म आफै गर्छु,
अब उहाँको श्रीमान उहाँलाई नै छोडिदिने,
एकचोटि फोन गरेर के भन्नु छ, फोन गर्नु पर्यो नि त के।
छोडिदिने हो म त। बस्दिनँ म, बस्दै बस्दिनँ।
तर अब यत्रो वर्ष बस्यो, अब उसको पनि लाइफ जिन्दगी कति
नबस्ने रे त उहाँ। अब
कसरी बस्यौ भने क्या?
सोच्यो होइन, कति सोच्यो के गर्यो होला होइन।
सँगै कसरी बस्यौ? यता सुन्नु, म सँगै बसेको छुइनँ।
म्याम यता सुन न एकचोटि सुन, तिमीले
किन सुन्ने? तपाईँ झुट बोल्दै हुनुहुन्छ हर कुरा थाहा छ। म सँगै बसेको छ?
ए बाबा विदेशमा बस्ने सँगै हो, अनि 2-3 वर्ष नेपाल बसेको सँगै,
कसरी सँगै बसेको? म पनि बिहे गरेर मेरो बच्चा जन्मे त मैले मेरो के अरे माइतीहरू बोलाएर उयो गरेको सबै। तपाईँको घरपट्टिको मान्छे कोही आएको छ?
बच्चा त मेरै कोहीको जन्माइ नि त,
जन्माएँ नि, तेरो कोहीको जन्माए पनि मैले त
अब माइती त आउनु परेको त, तँलाई खानु परेछ, पैसा को आउँछ त अरू? हामीले त खोइ गर्नु पर्छ, किन आउनु पर्यो?
अनि तपाईँको घरपट्टिको मान्छे कोही आएको छ? मलाई पीडित त म भएको छ नि त।
हामी आफै गरेर खाने, को आउनु पर्यो घरमा?
तपाईँभन्दा म पीडित छु थाहा छ? यहाँ कुरा सुन्यो भने म पीडितै हो म।
छ पीडित, पुरै पीडित। घडेरी अला पारेछ म्याम काठमाडौँको त्यो,
ए कहाँ छ
तपाईँहरूको
हाम्रो घडेरी है अस्ति नै चौकीमा छ भने किन चौकी जाने, चौकी जाने, चौकीमा घडेरी खोइ भन्दाखेरि लु छोराको कसम खा, ओइ आफै ल हेर दिदी चौकीमा घडेरी लुकाइ भन्दाखेरि यो तिनवटा छोरालाई चाहिँदैन, हाम्रो यस्तो छोरा यस्तो छोरालाई चाहिँदैन भनेर भगवान कसम यी मरौँ दिदी यस्तो गरेको यस्तो झुट बोल्दो रहेछ होइन त।
घडेरी देखाउनु त? ए हाम्रो घडेरी कुन? अरे देखाउनु देखाउनु, ल ल हिँड्नु हिँड्नु हिँड्नु, कहाँ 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 केटाले पनि हिँड्नु। छोराको कसम छैन, ल छोराको कसम छैन, छोराको कसम छैन। अनि छोरालाई त चाहियो नि त, छोरालाई चाहियो, मलाई नचाहियो नि, छोरालाई त चाहिँदैन।
लु ल हेर्नु थाहा पाउनु थाहा ऊ
घडेरी चाहिँ राख्नु भएको छ?
छैन छैन के छैन, घडेरी छैन छैन छैन।
अहिले छोरालाई चाहियो मलाई छैन, यस्तो कुरा बदल्छ म्याम, यो कुराले हुँदैन होइन। मेरो कोही खुरुक्कन निकालोस्, के गर्नुपर्छ म
तपाईँको पहिलो चाहिँ कति हजार कति लाखमा किनेको घडेरी भन्नु त पहिला, हिसाब देखाउनु त।
अब तैँले खाइस् त, उसले भनेको मैले 18 लाख यसो भने काका ससुराले घडेरी कहाँ किने भने भक्तपुरमा किने, उठाउँदैन मेरो उठाउने भए त अहिले फोन गर्थेँ नि।
के को खाइस्? मेरो पैसा लाग्छ नि त, मेरो पैसा छ नि त। ल ल फोन गरेर सोध्नु, फोन गरेर सोध्नु कति छ भनेर। झुट नबोल्नु, हर कुरा झुट, एक एक झुट बोल्दैछ, एकै एक झुट बोलिरहेको।
भक्तपुरमा किने, भक्तपुरमा किनेको 18 लाखमा किनेको, 18 लाखमा किन्दाखेरि उसको र मेरो नाउँमा पास गरेको भन्यो है म्याम।
मलाई झुट बोल्नु मन पर्दैन।
एकछिन एकछिन है।
घडेरी किन उसको र मेरो नाउँमा पास गरेको भन्यो होइन, त्यही बुढाले उसको र मेरो नाउँ पास गरेको भन्यो।
उहाँले तपाईँको बुढाले
अनि अस्ति नै फर्स्टचोटि चौकी गयौँ कि हामी, त्यो पुलिसलाई नि सायद याद होला कति गते भने भयो 1-1.5 वर्ष जति भयो होला। हामी 24-25 गते गएको, हाम्रो भाइ बुहारी सबै थाहा छ, सानी आमा बहिनी। अनि छोरोलाई यसो गरी मसारेर यो तिनवटा बच्चालाई चाहिहाल्यो नि घडेरी त भने, त्यो बस्या ठाउँ पनि थाहा छ, त्यो भने पनि थाहा छ।
अनि हो त, अनि हो के भन्नु मलाई त
तिनवटा बच्चालाई चाहिँ तपाईँको दुईवटा बच्चालाई पनि भन्नुभयो?
खोइ त्यही भने होला नि त, त्यही भने होला, उसले राम्रै भन्यो।
चाहिएन नि त, मैले त्यही भनेको हो। मैले हो के भन्नु, हामीलाई किन चाहियो होइन?
यता सुन्नु, उसले नराम्रो भनेन म्याम, त्यो ठिकै छ होइन। उसले जमाउनु छोराहरूलाई राम्रै गरे त त्यो पनि हामी खुसी छौँ
दुईवटा तिनवटा बच्चाको लागि भन्यो।
मैले उसले मिल्यो भने म मिल्छु कि नमिल्ने त होइन
नि होइन। मैले अरू पनि यसो भनेको, यता सुन्नु न,
मिल्छु भनिरहनु भएको छ त उहाँले।
म सँगै बस्नुपर्छ भन्ने त छैन नि त।
उसलाई होइन मिल्ने, म मिल्ने कसरी मिल्ने भने म उसँगै बस्नु पर्यो, एउटै फ्ल्याट लिएर
सँगै त किन बस्ने?
तपाईँ सँगै बस्नु नि त,
बस्ने, उसँगै बस्यो भने मिल्ने, नत्र कहाँ कहाँ मुद्दा लड्नुपर्छ, मलाई केही छैन। म बोल्ने यति हो है।
सँगै बस्नुहुन्छ त होइन?
सँगै तपाईँहरू भन्नु कसरी सक्छ कि सँगै बस्नु? बरु म बुढै छोड्छु,
केलाई सक्दैन, पोइ छैन सँगै बस्ने केलाई सक्दैन?
अब उहाँले चाहिँ अब स्वीकार्नु भयो नि त, फेरि त उहाँ पछि तपाईँ आउनुभयो हो नि त।
मैले पहिला पनि
अनि त्यो हिसाबले उहाँले त अब फर्स्टचोटि आफ्नो श्रीमानले कोही मान्छे लिएर राखेको छ अरे, अर्को बुढी बिहा गरेर चाहिँ बच्चै जन्माइसक्यो अरे भन्दाखेरि त कस्तो हुन्छ होला त होइन त्यो बेला?
त्यो त मलाई पनि हुन्छ, जसलाई पनि हुन्छ, अब
ल हेर्नु,
होइन, तपाईँ त पछि आउनुभयो हो नि त होइन?
जसलाई मलाई पनि हुन्छ
त्यो हिसाबले चाहिँ अब उहाँले नै तपाईँलाई स्वीकारिसकेपछि त केही हदसम्म त तपाईँले पनि त स्वीकार्नुपर्छ होला नि त भन्न खोजेको कि।
होइन। स्वीकारेँ मैले भने त, मैले त्यसको बुढा त्यसलाई नै छोडिदिएँ। म छोरा बरु छोराको हकदार दिलाओस्, मेरो छोरा म कहाँ लगेर पाल्नुपर्छ के गर्छु, छोरा मलाई बुढा चाहिएन।
बुढा चाहिएन भन्नु न,
यता सुन्नु म्याम, पहिलेदेखि यसो भने अहिलेसम्म मेरै पोइको कमाइ खाएर बसेको छ। अब बुढा आउने जेल हामी एउटै फ्ल्याट लिएर बस्ने हो, हुन्छ भने, नत्र हुँदैन भने म कानुन रूपमा जान्छु होइन।
सँगै बस्ने, सँगै राख्नु तपाईँ, सँगै बस्नु।
सँगै बस्ने एउटै फ्ल्याटमा, भात यता सुन्नु, भात पकाएर दियोस्, बच्चालाई स्कुल पठाओस्, म भाँडा माझ्न गएर बरु बुढा आउने जेल गर्छु होइन।
ए तपाईँको छोराले चाहिँ भात पकाएर दियोस् भने उहाँले?
यसलाई पकाओस् दियोस्, सफा गरिदियोस् होइन उहाँले, बरु म कामै गर्छु।
ओके ठिक छ, मेरो छोरा तपाईँले जिम्मा लिनु होइन, म जान्छु नि त विदेश, ल म पैसा कमाएर पठाउँछु तपाईँलाई, मेरो छोरा राख्नु तपाईँले, भोलि यताउति तपाईँमाथि के हुनु भएन।
यता सुन्नु न, पर्दैन पर्दैन, म कसैको छोरा राख्न सक्दिनँ। त्यस्तो भए त मेरो छोरा बालाखामा मरिसक्थ्यो, छोरा बचाएको छ कान्छी हेर, त पनि अलिकति बुझ, पोइ भने त्यस्तै हो, तँलाई पनि थाहा होला पछि पछि, अहिले तँलाई थाहा छैन हेर नानी, तँलाई थाहा छैन पोइको बानी बेहोरा कस्तो छ थाहा छ होला तँलाई।
मैले त्यही त अनि हो, थाहा छ, हो थाहा छ, मलाई थाहा भइसक्यो, हो थाहा छ।
यत्रो वर्ष 18 वर्ष कमाउन्जेल यतिखेर काठमाडौँमा घर भइसक्थ्यो। हामी एउटा भाँडा मान्ने मान्छे काठमाडौँमा पनि 18 वर्ष बस्यो भए म्याम एउटा घर भइसक्थ्यो। आज यस्तो हालत छ छोराको, भोलि बिहे गर्ने बेला भइसक्यो, भोलि बुहारी आउला, अनि बुहारीले के भन्ला, यसो छोराहरू कतै साथीमा गयो भने नि बाउ गतिलो भए पो छोरा गतिलो हुनु, त्यो छोरालाई कति टचर आउँछ भन्नु त म्याम, कति।
त्यो त भन्छ, मलाई नि भन्छ, मेरो छोराले पनि भन्छ। त्यो त
हामीलाई त केही छैन, हामीलाई त यस्तै छ भनी ऊ पनि चुप लाग्ला, हामी पनि चुप लाग्ला, सानो पनि कति सानो। अनि त्यो छोरालाई त यस्तो बुहारीले फ्याँच्छ भन्यो भने त्यो छोराको जिन्दगी कुन ठाउँमा हुन्छ भन्नुहोस् न म्याम। छोराको लागि पनि हामीले यो न्याय खोजेको हेर, चाहे रिसा चाहे खुसा मलाई थाहा छैन, मेरो यहाँको तिलरी काटेर र कानको रिङ फुकालेर पठाएको नपत्याए अहिले भिडियो गरेर कान्छी सोध हो कि होइन।
कहिले पहिला सुरुमा जाँदाखेरि होला नि त्यो त, यतिखेर त मसँग नजिक भएको थिएन।
पहिला सुरुमा जाँदाखेरि कसैले यता सुन, बाउ मरेको आमा छैन, कसैले पैसा नदिएको यसलाई अहिले अब यहाँ नाम खोलेर नभनौँ होइन, कसैले पैसा नदिने दिदी।
हो
एसी दिने बेला पनि मेरो बाउले 1000 रुपियाँ टिको लाएर पैसा दिया, पैसा उसलाई एसी दिनलाई मैले पठाएको के, यति गर्दा पनि उनी आज आएर यस्तो गर्छ भने अनि मैले न्याय खोज्ने ठाउँमा खोज्नु परेन म्याम। मेरो त बच्चाको बिहे गर्ने बेला भइसक्यो नि त, अहिले पढ्न नपाएर के हालत छ। अब रासन पानी खाएको पैसा तिरेको छैन, हिजो अस्ति यता कुकुरले टोक्यो, आज सुई लाएर सिद्ध्याएर आएँ, यता यत्रो खुट्टो भएको थियो हजुरलाई देखाएको थियो, मैले भाँडा माझेर मेरो हात यस्तो भएको छ, अनि मैले न्याय पाइँदैन भने मैले के गर्ने भन्नु त? बस्ने भए एउटै फ्ल्याटमा बसौँ, त्यो नआउने चाहिँ त्यो आएपछि तिम्रो म मिलेर जे गर्नुपर्छ गरौँला, हाम्रो लाइफ कसरी जिन्दगी कसरी बिताउला बिताउला, त्यसलाई पनि टर्चर दिनुपर्छ कि त्यसले के भनेर ल्याउँछ त, त्यसको ओछ्यान त होइन नि हामी त्यसलाई होइन।
मान्दै मानेन, फोन गऱ्यो भने उल्टै थर्काउँछ, तिमीहरू आफै गरेर खाऊ भन्ने।
तिमी म केस गरे पनि जसो गरे पनि दुईजना मिलेर म्यामले भने जस्तो निकालौँ नि त, निकालौँ के
मलाई त्यही भन्नुहुन्छ के, मैले म त बोल्दा नि बोल्दिनँ, भाउजूहरूलाई पनि थाहा, म बोल्नै त्यो बोल्यो कि नराम्रो पुरै नराम्रो कुरा गर्नुहुन्छ, के
श्रीमानसँगै बोल्दैन त्यसलाई एकचोटि त्यस्तो हो भने त निकालौँ न त उहाँलाई। अब नेपाल
हामी सबै भएर निकालौँ नानी, लु
भनेर निकाल्ने त?
दुवैजना कानुनमा गएर निकाल्ने।
त यति निकालौँ, ठिक छ। तिमी पनि म जस्तै महिला हो होइन म्याम, अहिलेसम्म सुखैले राख्यो होला, पैसा पठायो होला, त्यो ठिकै छ, खायो बस्यौ, अब तिम्रो धर्म हो, जे गर्नु हुनु हो कि होइन म्याम भन्नु न। अब उसलाई निकाल्ने भए सबै मिलेर निकालौँ, उसलाई रात दिन आउँछ बस झगडा, रात दिन आउँदैन पैसा पठाउँदैन झगडा। दसैँमा हामीले पैसा नभएर मस्यौरा र आलु बनाएर खाएको दिदी, हो म्याम थाहा छ दिदी, त्यसरी खाएको।
हो म पनि त्यस्तै हो, म पनि त्यस्तै हालत हो, सेम हो।
अनि कान्छोरीले मम्मी हाम्रो घर यस्तो मस्यौरा आलु भन्दाखेरि मेरो मन कस्तो भयो होला, म खप्नु नसकेर बहिनी कहाँ गएर 5000 पैसा ल्याएर दसैँ मनाएको। यस्तो पनि गर्दा पनि म चाहिँ कति सनी दिदी भन्नु त, मेरो चाहिँ हक अधिकार छैन म्याम भन्नु त।
त्यो त बुढाको गल्ती हो नि, हो कि होइन भन्नु त? मैले भने पनि बुढाको गल्ती हो होइन, म पनि पीडित नै हो।
यसलाई कसरी निकाल्ने कि के गर्ने, ल अब उहाँलाई सोध्नु, मलाई थाहा छैन। यो कहिले आउँछ फोन फेरि फोन गर्नु पऱ्यो नि त, कहिले आउँछ?
फोन
फोन उठाएर बोलाउनु भएन उहाँले, उहाँसँग कन्ट्याक्टमा छैन भन्नुहुन्छ?
उहाँसँग बोल्छ बोल्छ,
बोल्छ, बोल्नुहुन्छ अरे त तपाईँसँग फेरि।
हुँदैन उसैको। अनि छोरा बोर्डिङमा पढिरहेको छ, फ्लाइटको भाडा कसले तिर्दिन्छ? कस्तो कुरा गर्नु?
फ्लाइटको भाडा सधैँभरि उसले नै तिर्दिन्छ भन्ने जस्तो नसम्झिनु, नसम्झिनु।
गाडी भाडा कसरी तिर्छ के गर्छ। अनि यस्तो नि त दिदी, अहिले ठिक छ होइन, भोलि परमना राष्ट्र त्यसले पनि पैसा, यता सुन्नु न, पैसा पठाएको प्रमाण त उसले पनि यसलाई पैसा पठाएको प्रमाण त सबै पठाउँछ नि म्याम।
तपाईँ धेरै नबोल्नु ल, तपाईँ बोल्ने अधिकार छैन नि फेरि। तपाईँले किन बोल्नु भएन कि? मलाई बितिरहेको मेरो मनमा के भइरहेको मलाई थाहा नि त।
एकछिन एकछिन एकछिन
पाउँदिनँ,
तपाईँको मलाई मतलब भएन।
एकछिन है, उहाँहरू दुईजनासँग यहाँ कुरा भइरहेछ, तपाईँ एकछिन एकछिन दिदी, एकछिन है,
मेरो भाउजू पनि बोल्न सक्छ त्यसो भने मैले भाउजूलाई त बोल्न दिएको छु।
ठाउँ हुनु पर्यो।
यता
कस्तो थाहा हुनु पऱ्यो?
एकछिन एकछिन
मैले के भनेको भने,
तपाईँ सोचेर बोल्नु अलिकति बुझ्यौ नि।
एकछिन दिदी,
यता मैले के
एकछिन,
अर्काको चेलीबेटीको हत्या
भनेको भने, यता
उहाँहरू दुईजना कुरा गरौँ।
चरित्र हत्या गर्न सक्दैन कसैले पनि। मैले कसैलाई केही भनेको छैन, सहेर बसेको छु म।
यता यता सुन्नु न, यसले मेरो कोही पछि लाग्छ भन्दाखेरि एक मैले ल हेर्नु, अब
पछि लागेको छ त अनि मैले के पछि नै लागेको छ हो।
पछि लाग्यो
मैले कसम मैले मलाई छोड्छु भन्दा नि नमान्ने के, नमान्ने।
उसैले निकालोस् है, यो उसले निकालोस् है, ठिक छ निकालोस्, मैले अनि त्यसलाई उ गर्ने
खालि फोन गर्ने मलाई टचर दिने,
के भनेर टर्चर दिने?
मैले होला न्याय खोज्ने मैले।
फोन गर्छ खालि किन मसँग नबोलेको, किन मसँग तर्केको भनेर भन्नुहुन्छ। मैले के भन्नु त्यसो भने? मैले त वास्तै गरेको छैन,
अब
अब ल ल भयो, अब के गर्ने त भन्नु, अब लास्टमा के गर्ने भन्नु त?
फोनै गर्दिनँ के
अब यो धेरै डिस्कस,
म त्यही हो, छोरा उसलाई जिम्मा दिन्छु, जिम्मा लियो भने लिएन भने मैले लिन्छु, तर जन्मदार त बनाइदिनुपर्छ छोरालाई होइन। नागरिकता के के मबाट किन हुँदैन?
मबाट चाहिँ
कानुनले नि दिन्छ अहिले, नहुँदैन भनेर हुँदैन, कानुनले नि दिन्छ, हुँदैन भनेर हुँदैन।
तपाईँ चाहिँ कानुनमा जानुहुने कि अब के गर्ने भन्नु त लास्टमा?
अब मेरो पैको पछि किन लागेको छ हजुरले सुन्नुभयो, मिडियामा नि हाल्नु भएको छ होइन। अब उसको पै भएपछि उसले निकालोस्, मैले पाउने न्याय म पाउँछु, मलाई अब ऊ आउन्जेल कसरी राख्नुपर्छ उसले।
ए तपाईँको अब कोही होइन, तपाईँको अब कोही होइन, तपाईँको कोही नै होइन। अब
मेरो पोइ भनेको छ कि छैन? मैले मेरो मेरो भनेको छ त म्याम, छैन नि, उसको त सञ्जालिक सबै पुगिसक्यो त।
मैले मेरो कोही भनेर भनेको छ त, मैले त तपाईँ किन पछि लाग्छ,
ल हेर्नु,
खोइ अब तपाईँहरू दुईजनाकै पोइ
तपाईँको कोही चाहिँ मेरो पछि लाग्छ भनेर
ल यहाँ सुन्नु भोइस सुन्नु न,
होला नि, अब के थाहा,
त्यही भनेको छु, मलाई थाहा, मैले भनेको थाहा।
लु हेर्नु
तपाईँले त मैले भनेको चाहिँ मात्र राखे, आफूले भनेको त राखेको छैन।
तपाईँहरू दुईजनाकै पोइ होला नि अब त होइन,
अनि
होइन, त्यस
दुईजनाकै होला नि अब।
जहिले तेरो कोही तेरो कोही भनेर किन भन्नु?
होइन त्यो मेरो पोइ किन पछि लाग्यो, मेरो पछि लागिसक्यो भने हो कि होइन? लु भोइस सुनेको छ कि छैन म्याम?
पछि लागेको रे, अहिले पनि उहाँले स्वीकारिराख्नु भएको छ, तपाईँकै पोइ पछि लागेको रे उहाँको।
हो पछि लाग्छ। मलाई फोन गरेर म जान्छु विदेश जान्छु भन्दा नि मलाई रोकाउने के के गर्ने नाटक गर्ने हो, म त त्यही भन्छु।
फोन गर्नु पऱ्यो नि त, यो फेरि यो एकचोटि बोलेन भने यहाँ हामीलाई तनाव हुन्छ नि त दिदी होइन। यसले त जे पनि भन्छ नि भोलि, यो खाते त जे नि भन्छ।
थाहा रहेछ त आफ्नो बुढाको बानी। मलाई चाहिँ किन मलाई टचर दिने, किन राति 1 बजी केटाहरू लिएर मलाई, राति 1 बजी केटाहरू लिएर मलाई अनसेफ छ मेरो लाइफको।
अब म तँ ल्याएर हो मलाई यस्तो गरेको त, यस्तो शब्द 1 बजे होइन म्याम, म अहिले भन्छु 1 बजे होइन, यता सुन्नु, यस छोरोले मोबाइल खेलाएर बसेको, उसले भोइस सुनेछ, उसले भोइस सुन्दाखेरि अनि हामी गएको है, हामी डराउनेवाला छैन।
यसले कम छ गर्ने, झुट नबोल्नु। 1:30-2 बजे आएको।
आज मेरो पैको कमाइ पनि खान पनि अधिकार पनि छैन भने अनि यसको वचन खपेर बस्ने सक्दैन खबर। त्यहाँ लु त्यो अब त्यो के बोल्छ है, त्यहाँ के बोल्छ के भन्दो रहेछ, ए कि मलाई छैन भन्यो भने ठिकै छ, होइन मेरो मात्रै हो यो भन्यो भने ठिकै छ।
फोनै ब्लकमा राखेको छ, मैले फोन गरेँ भनेर ए लाग्दैन फोन,
ब्लकमा ब्लकमा फोन ब्लकमा राखेको छ।
ब्लक गरिसक्यो मलाई पनि।
गरे होइन, गएर त्यो ब्लक गरे होइन, त्यो भोइस सोइस के के गरे होला म्याम हजुरकोबाट गर्नु त। मेन कुरो उसले बोल्नु पऱ्यो नि त, कि तँलाई छैन कि मलाई छैन, एक न एक त भन्नु पऱ्यो नि त, यहाँ एक न एक भन्नु पर्दैन, त्यसै यहाँ हुन्छ।
त्यही भनेपछि
ल फोन अनलाइनमै छैन, खासमा अनलाइनै छैन, कलिङै हुँदैन, अनलाइनमै छैन है। अब के गर्ने ल लास्टमा तपाईँहरू के गर्ने? हामीले तपाईँको कुरा राख्न पनि बोलाएको हो होइन। अब उहाँले भनेका कुराहरू झुटो हो भनेर तपाईँले भन्नुभयो र एक त उहाँले तपाईँलाई स्वीकार्नु भएको छ है, ठिक छ ल म कान्छी म स्वीकारेको छु, तर पनि मेरो दुईवटा बच्चा छ, मेरो दुईवटा बच्चालाई हेरिदियोस्,
मलाई यस्तै गरेर राख्नु
मैले कहिले पनि बच्चाहरूलाई पैसा नपठाओस्, बच्चालाई नराम्रो नहोस् भनेर म कहिले पनि चाहन्न, कसैको म कहिले पनि नराम्रो चाहदिनँ पनि, मैले भनेको पनि छैन।
महिनाको गरिदियोस् भनेर भन्नुभएको छ। तपाईँले त्यसलाई गाली गर्नु पऱ्यो क्या तपाईँको श्रीमानलाई, अर्को ल्यायो ठिक छ, तपाईँलाई झुट बोलेर ल्याउनु भयो ओके ठिक छ।
त्यो पनि पठाइरहेछ कि पैसा त सकेसम्म त पठाइरहेछ त नि। अस्ति नै दसैँमा त अस्ति दसैँमा त उहाँ बिरामी भएर मलाई पनि पठाएन, मैले केही पनि बोलेको छैन, मैले केही पनि
कति महिना भएको रहेछ हेर्नु, उसलाई सबै थाहा छ नि त बिरामी भएको के के सबै थाहा। ठिक छ म्याम, म केही भन्न चाहन्न है। अब मिडियामा आएर बोलेको छ, म 20 वर्ष भइसक्यो बसेको। अब र तपाईँलाई मैले भन्नु कुरो हिजो सबै भनेको छ, यो फटा कुरो होइन। घरमा मेरै घरमा हिँड्नुहोस् होइन, मेरै रुममा हिँड्नुहोस्, कस्तो अवस्था छ। उसलाई अब के गर्ने भन्दा उसलाई म जसरी राखोस् त्यसै गरी राखोस्, नत्र ऊ नआउने जेल यसले अब खानपान रासन सबै गरोस्, म काममा
अब के गर्ने भन्नु त अब
मेरो रुममा आएर तपाईँ बस्नु
जान्छु।
तपाईँले गर्नु पर्यो।
नि त, म निस्केर जान्छु, तपाईँ त्यहाँ आएर बस्नु।
सँगै बस्ने हो म्याम, उसले मेरो पोइ भनिसक्यो, हामी दुईवटा सँगै बस्ने हो, हुन्छ भने हुन्छ, नत्र भने म जान्छु।
म त बस्दिनँ। बुढाले मिलाउनु पऱ्यो नि त, बुढाले मिलाउनु पऱ्यो नि त पहिला।
ऊ बुढोले फोन उठाउनु पर्यो नि त,
बुढा नमिलिकन दुईजना कसरी बस्नु? बुढा त मिलाउनु पऱ्यो नि, बुढाले मिलाउनु पऱ्यो नि होइन? सँग कसरी बस्नु?
अब फोन नउठाएपछि के गर्ने त? मेरो
बुढाले मिलायो भने चाहिँ बस्नुहुन्छ?
मिलायो भने पनि म बस्न चाहिँ चाहदिनँ।
बुढा बोल्दै बोल्दैन त, अनि बुढाले चाहिँ बोल्दै बोल्दैन त तपाईँको बुढाले।
मैले नि फोन गरेँ त, मेरो चाहिँ गल्ती हो।
अब के गर्ने त? तपाईँको बुढाले बोलिदिएको भए हुन्थ्यो क्या।
अब कि त तपाईँ यस्तो दिदी होइन, तपाईँ कानुनी रूपमा पनि अगाडि हुनुहुन्छ है, तपाईँ कानुनी रूपमा हरेक कुरामा अगाडि हुनुहुन्छ कि तपाईँले अब मुद्दै हाल्नु पर्यो दुईजनाले, तपाईँ बहुविवाहको मुद्दा हाल्यो भने दुवैजना हिरासत पर्छ, ऊ विदेशमा भयो भने इन्टरपोलबाट यहाँ प्रहरीले निकाल्छ त्यसलाई होइन, त्यो निकाल्छ कि त्यो तपट्टि जानु पर्यो होइन, मेरो छोरा दुईवटा छ भनेर तपाईँले हिजो नि भन्नुभएको थियो होइन।
हजुर।
त्यस्तो हो भने चाहिँ सकेसम्म उसलाई कन्ट्याक्टमा लिएर आएर चाहिँ तपाईँले चाहिँ अब मिलेर बस्नु पर्यो।
अब बिहा हालिसकेपछि तपाईँको जिन्दगी पनि खराब, बच्चाको पनि खराब हो कि बच्चाहरू छन्, बच्चाको भविष्य पनि हेर्नु पर्यो।
तपाईँहरू अब के गर्ने त, तपाईँसँग विकल्प
अब म्याम मैले होइन अब न्याय खोज्छु, न्यायमै लड्छु। अब बच्चाको मुख त मैले धेरै हेरिसकेँ, अझै पनि मैले केही कुरै गुमाउनुपर्छ। म अब न्यायमै जान्छु,
अब न्यायमै जानु, कानुनमै जानुहुन्छ। अब तपाईँ
तपाईँको त
कानुनमै जान्छु, म
कानुन
उहाँको त छोराहरू ठुलो भइसक्यो, उहाँको त जिन्दगी कस्तो राम्रो हुँदै आएको छ।
कानुनमै जान्छु। कसरी हुर्काएँ होला म्याम, कसरी हुर्काएँ?
मेरो त सानै छ, 7 वर्षको छ भर्खर।
अब उहाँ बिचरा भाडा माझ्नुहुन्छ अरे बिचरा उहाँले पनि, म
म नि मार्छु नि भाडा त, उहाँले देख्नु भएको मैले भनेको छु, मैले के गरिरहेको छु,
ल हेर, बाहिर
तपाईँलाई चाहिँ
म चटक चटक भएर हिँड्छु।
निस्किँदैन है म्याम, बाहिर निस्किँदैन। यो कुरा सही सत्य हो, यो कुरा सही सत्य हो।
किन निस्किँदैन? निस्किँदैन।
ल बाहिर निस्किँदैन है।
एकछिन
कुरा भन्नुहोस्।
होइन, एकछिन पहिला उहाँहरूको कुरा सिद्धाउँ अनि त्यसपछि तपाईँहरूले अब बोल्नुपर्ने कुरा के हो होइन। उहाँको को हो तपाईँ?
मेरो दिदी हो।
आफ्नै दिदी हो? ल यहाँ बस्नु नि त, आफ्नै दिदी भयो, ठिक छ। पहिला दुईजनाको कुरा सिद्धाइदिउँ अनि त्यसपछि तपाईँले आफ्नो कुरा राख्नु न।
होइन, यो सानो एउटा चाहिँ हामीले चाहिँ यो धेरै लम्बाइ चौडाइ नगरौँ, काहीँ नजाउँ के
हो त्यही हो, म पनि त्यही चाहन्छु।
अब यही हो, अब कानुन
अब भन्नु नि त अन्तिममा के गर्ने भन्नु न दिदी।
एकछिन बखन। अनि हामीले हाम्रो माग चाहिँ यस्तो हो कि ऊ कमाउनु गएको छ होइन, कमाउनु जानु भएको छ।
ए यता बस्नु न, यहाँ बस्नु तपाईँ।
हजुर
अनि कमाउनु गएपछि उसले नल्याउनु ढाँटेर ल्याए पनि होइन, जे गरेर ल्याए पनि ल्यायो नि त, ऊ पनि बुढी हो, ऊ पनि बुढी हो, खर्च पानी कति कमाउँछ होइन।
हो, हजुर
जेठीलाई नि हेरोस्, कान्छीलाई नि हेरोस्, सबैजना आफ्नो घर त छैन नि, भाडामै बस्या हो नि होइन।
हो हो हो,
सबै कुरा किनेरै खानुपर्छ, पैसा तिरेरै बस्नुपर्छ। हो त्यति गरिदियो भने यो दुनियाँ लफडा नगरौँ भन्ने हो कि।
ए भनेपछि त्यति नै हो तपाईँहरूको माग चाहिँ। अब तपाईँले पनि त यो कुरामा त श्रीमानलाई जस्तै भए पनि होइन, टचरै दिएर भए पनि अथवा के गरेर हुन्छ, अब भोलि पाप त लाग्छ नि त होइन, बिचरा उसको पनि पाप लाग्छ नि त। अहिले तपाईँहरू रिसको झोकमा होइन, ओके ठिक छ, रिसको झोकमा तपाईँहरू झगडा गर्नुभयो, डिस्कस गर्नुभयो, तर सबै समस्याको समाधान त झगडा होइन नि त, जुधेर हुँदैन नि त होइन।
म पनि त्यस्तै हो, उहाँ पनि त्यस्तै हो, मलाई थाहा छ। हो हुँदैन,
सकेसम्म म तपाईँहरूलाई मिलाउनै यहाँ लिएर आएको छु। अहिले हामीले त्यो हदसम्मको झगडा होस् भन्ने हामीले चाहेको पनि छैन होइन। त्यो भएको हिसाबले तपाईँले पनि अब तपाईँको श्रीमानलाई होइन एकचोटि टर्चर दिएर हेर है त्यसलाई पनि होइन, त्यसको पनि दुईवटा बच्चा छ, त्यसको पनि कुनै छ र होइन, आखिर तेरो मलाई झुट बोलेर ल्याए पनि तेरो जेठी बुढी रहेछ, ठिक छ, त्यसलाई हामीले हेर्नुपर्छ, हाम्रो धर्म हो भनेर तपाईँले त्यो भनिदिनु न, त्यो भनिदिनु महिनामा कति हुन्छ खर्च होइन, उहाँलाई पठाइदिनु क्या है, त्यति कुरा भन्नु, त्यो उहाँको कर्तव्य जिम्मेवारीभित्र पर्छ क्या।
सही छ, ठिक छ, होइन म त भनिरहेको हुन्छु, मैले त भनिरहेको हुन्छ, मैले त उहाँको खर्च हजुर त्यो त मैले त भनिरहेको हुन्छ कि मैले त्यो
अब जस्तै उहाँले पैसै छैन भने पनि कतैबाट मागेर भए पनि पठाइदिनु पऱ्यो क्या होइन।
हजुर हो, ऋणै ऋणमा चाहिँ कहाँ डुबाउनु त अनि फेरि।
होइन विदेशमा काम गरिरहेछ, त्यो त पैसा त छ होला नि त, दुई दुईवटा बच्चा छ, अब आफ्नो श्रीमतीलाई अनि बच्चालाई नै हेर्दैन, अहिले बोल्दैन, उनले पैसै नदिने भनेपछि त यो त अन्याय भयो नि त होइन।
तर उहाँले त खालि हजुर मलाई पनि त्यस्तै हो क्या, मलाई पनि त्यस्तै हो।
अब उहाँले बहुविवाहको मुद्दा अब भोलि होइन तपाईँ ठिक छ ओके, तपाईँलाई झुट बोलेर लिएर आउनुभयो, तपाईँको बच्चा जन्मियो तपाईँ, तर यस कानुनी रूपमा त गलत हो नि त यो त होइन।
नजन्मेको भए त म त केही
भोलि उसले मुद्दा हाल्यो भने त तपाईँहरू लाग्छ नि त, जेल बस्नुपर्छ नि त, बाहिरबाट आउनुपर्छ, भोलि लथालिङ्ग हुन्छ, सबै सकिन्छ नि त। तर उहाँ त त्यो हदसम्म नजाने भन्नुभएको छ नि त, दुईवटा बच्चा छ, भोलि ठिक छ उहाँ नेपाल आएपछि उहाँले पनि ल उहाँको श्रीमानले ल म तँसँग छुट्टिन्छु, मलाई डिभोर्स they भनेर भन्यो भने ठिक छ, उहाँले पनि आफ्नो तर्फबाट डिभोर्स दिएला, अथवा उहाँले डिभोर्स दिएपछि उहाँले के माग गर्ला त्यो अनुसार उहाँले पुरा गर्नुपर्छ होइन, त्यो गर्ला।
बच्चाहरूको भविष्य थाहा हो, म पनि
तर अहिले जुन उहाँ बाहिर हुनुहुन्छ, अहिले उहाँ नेपालमा हुनुहुन्छ, यो हिसाबले त तपाईँहरू दुवैजना मिलेर ल गर्नुपर्छ, जेठीलाई नबोले पनि यति यति खर्च चाहिँ पठाइदिए है भनेर भन्नुपर्छ क्या बहिनी।
त्यो पनि पठाइरहेछ कि तपाईँ पत्याउनु नै हुन्न भन्यो।
होइन म्याम, हेर्नुहोस् हेर्नुहोस् न कुन महिनामा पठाएको रहेछ।
पठाइरहेको छ अरे त तपाईँ पनि
म यो कुरा नगर्छु म्याम, कुन महिनामा पठाएको रहेछ।
कुन कुन महिनामा तपाईँको छोरा लिएर आउनु नि त, तपाईँको छोरा लिएर आउनु,
म कानुनमा छोराले मलाई दिएको छ 2000 दिएको हो, एकचोटि 5000 दिएको हो, त्यो पनि
छोरालाई पठाउँछ क्यारे कि तपाईँलाई
छोरालाई
मलाई दिँदैन, उसले छोरालाई दिए
नदिया होला।
किन उहाँले रक्सी चुरोट खान्छ भनेर नपठाएको
भनेको रहेछ, त्यसलाई पठाउ।
रक्सी
हो कि?
होइन होइन, लु भगवान्
चुरोट खानुहुन्छ उहाँले?
आएर डेली खाने रे, डेली खाने रे फेरि।
सुन्नुहोस्, आउनुहोस्, हिँड्नुहोस् हिँड्नुहोस्। होइन कहिले डेली देखियो, कहिले डेली मैले रक्सी चुरोट कहिले म
ओइ मलाई हात लाउँछस् अहिले फेरि मलाई रिस नउठा नि,
एकछिन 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 नजिक,
पक्नु म्याम, म कानुन रूपमा जान्छु म्याम, छोडिदिनु, म यसलाई जेल हालेरै छोड्छु।
मलाई हात लाउँछस् मलाई?
म आज यसले मेरो
एकछिन नजिक है।
त्यो त प्रुफ मेरो बाउ बोलायो भने
बच्चा 18 वर्ष भयो, मेरो बच्चा म बालाखामा छोडेर गएको भए, जहाँ रक्सी खाएर हिँडेको भए त्यो बच्चा कसले पाल्यो?
हात लाउने होइन नि फेरि।
त्यो बच्चा कसले पाल्यो? लु भन्, पक्रिया कसले पाल्यो बच्चा?
सोध्नु तपाईँको बुढालाई कसले पाल्यो के गर्यो भनेर। मैले मेरो बच्चा उयो गर्दा कसले पाल्यो कसले के गर्यो भनेर मैले भनेको छु, मैले सोधेको छु तपाईँलाई मेरो बच्चा बिरामी हुँदा के के गर्छ नि?
लु भन् त, कसले पाल्यो बच्चा? लु भन्। पक्नु म्याम, म मेरो भाइलाई बोलाउँछु, प्रमाण देखा यहाँ भाइलाई बोलाउँछु। मेरो बच्चा 18-20 वर्ष 18 वर्ष भयो म्याम छोडेको, बच्चा कसले पाल्यो?
कसरी जित्छ कि छोरा बुढा पनि बेलुका हुने आफ्नो पनि बेलुका हुँदै
बच्चा कसले पाल्यो? त्यो
भनेपछि रक्सी चुरोट चाहिँ खानुहुन्न उहाँले
हिँड्ने क्या।
चुरोट त छ्या, चुरोट छ्या।
भन्नुभयो नि तपाईँले रक्सी चुरोट खानुहुन्छ अरे अनि पैसा पठाउँदैन अरे उहाँले भन्नु।
होइन, म कहिले कहिले बियर खान्छु होइन म्याम, कहिले कहिले बियर खान्छु, खान्छु, कहिले कहिले पार्टीको म भाइसँग बसेर खान्छु होइन।
कहिलेकाहीँ बियर चाहिँ खानुहुन्छ।
ओइ कान्छा एकछिन फोन नगर है, भाइ हो मेरो, यहाँ मिडियामा आएको छु, एकछिन फोन नगर है।
छोरा हो? ए ल ओके ल ल।
छोरालाई सोध्नु।
एकचोटि छोरालाई चाहिँ पैसा पठाउनुहुन्छ अरे, एक छोराले तपाईँलाई नभने हो कि?
अब यसले अब के भन्यो मैले भने हो पक्नु म्याम, म कानुन रूपमा जान्छु, म भाइलाई एकचोटि कल गर्छु।
अब यस्तो गर्नु नि त, अब छोरालाई
छोरालाई फोन लगा न, कति कहिले पैसा पठाएको।
भनेपछि तपाईँ नमिल्ने, अब
म नमिल्ने अह, यस्तो रात दिन जाँड रक्सी खाएको भए म पनि युवा केटी हो, मलाई पनि एउटाले एउटाले लाँदैन थियो। मेरो प्रमाण सुतेको र उठेको त्यो जाँड रक्सी खाएको देखाओस् न। लु यो प्रमाण चाहियो। यसलाई छोड्छु म त्यसै, यसलाई त्यसै म खान्छु, मै भयो नि, कहिले कहिले बियर म खान्छु, मलाई टेन्सन छैन।
जाँड रक्सी खाएको भनेर चाहिँ कसले भनेको?
यो 18 वर्ष बच्चा कसले यसले पाल्यो?
होइन, यस्तो मैले भन्न खोजेको चाहिँ मैले जे भने पनि यहाँ हेर्नु, उसको बुढाले मलाई के भनेको छ यहाँ, मेरो मात्र के अरे छोरा होइन, तेरो पनि छोरा।
बच्चा र यसले पाल्यो, आज आएर यसले पाल्यो,
मलाई कति धम्की दिएको छ यहाँ, मैले सबै यहाँ अनि
आज यसले आएर यस्तो मेरो
मलाई धम्क्याउनु
हेर्नु यत्रो पर्दैन
पैसा मारे आज यसले यस्तो धम्की दिने,
पर्दैन, मेरो लाइफमा उताबाट भाइ सक्यो।
म केही छैन, म यतिसम्म
थाहा थियो लाज नभएको। यहाँ धम्की दियो, हेर्न भाइ, यहाँ धम्की दियो, यसले पाल्यो त मेरो बच्चा 18 वर्षसम्म। लु भन त, यसलाई के अब हामी कानुनै रूपमा जानुपर्ने हो भाइ? यसलाई के को लाज हुनु? लाज भए त सौदा माथि आउँदै आउँदैन थियो नि। यसलाई मैले नानी मेरो दुईटा बच्चा छ भन्न भन्दै अनि यसले यस्तो गर्ने
यहाँ हेर्नु, मैले झुट बोल्नु बाध्य थियो भनेर मेसेज गरेको थिएँ। झुट बोल्नु, मैले झुट बोलेको बाध्य थियो, मैले तपाईँहरूलाई सबैलाई भनेर।
होइन। अब कानुनै रूपमा जाने भाइ होइन। जब म पनि एउटा त्यत्रो बच्चा बिरामी भएर त्यत्रो तिमीहरूलाई थाहा छ नि त, माइतीलाई थाहा छ नि त मेरो बच्चा कस्तो भएको भने। हिजो म्यामलाई पनि मैले देखाएको छु, मेरो बच्चा मरेर बाँच्दा पनि हेर त अब पिर नगर, अहिले टेन्सन नगर, बच्चालाई केही हुँदैन शुद्ध नभने कि म्याम मलाई कस्तो भयो होला, मेरो बच्चा कुन हालतमा थियो होला भने यस्तो गरेर बच्चा बच्चाको भाइलाई सोध्नु, ढोक्रोमा 15 लाख पैसा बोकेर भाइ गएको। इस ल हेर्नु, ल हेर्नु, इस ल हेर्नु त, यस्तो भएर महँगो हस्पिटलमा आज आएर यो रक्सी खाइ जाँडा खान्छु, मेरो पौरा खाएको खाएँ किन तेरो दाइले किन गर्यो त?
त्यही त अन्त खाएर हाम्रो दाइलाई चाहिँ किन फोन गरेर टचर दिने के? पुरै मुख छाडेर तपाईँ भन्नुहुन्छ भने पुरै रक्सी खाएर राति 8-9 बजी फोन गर्ने मेरो दाइलाई।
बाबुको दुईटा हात भाँच्या थियो। म सधैँ खाने होइन म्याम, यता सुन्नु, म सधैँ खाने होइन, को केटासँग बसेर खाएको रहेछ प्रमाण देखा भन्नु न, प्रमाण चाहियो नि, प्रमाण।
मलाई त गऱ्यो भने जे भने दाइलाई बोलाइदिउँ, दाइलाई बोलाऊँ, दाइसँग रेकर्ड छ।
तेरो दाइ बोला कि भाइ बोला? बोला, को बोलाउँछस्?
ओइ मलाई छुने होइन नि फेरि,
बोला यहाँ बोला।
नझगड्नु न,
त भालु बोल्ने, त गतिलो भएदेखि सौदा मुनि आउँछस्?
रेकर्ड सबै छ नि त। त पनि गतिलो छैनस्, तँ चाहिँ गतिलो छैनस्।
प्रमाण देखा त म कसको पैसा गएछु, कसको पैसा गएछु प्रमाण हेर भाइ, यहाँ मुख छाडेर केही छैन।
उसले चाहिँ भन्नु हुने, मैले
लु कसको पैसा गएँ म,
तिम्रो पनि छ नि त भोइस रेकर्डहरू मोबाइल
कसको पैसा गएँ हेर त भाइ, दुनियाँसँग सुते भालुन् भने
मैले के भनेको छु, मैले के भनेको छु त?
रेकर्ड छ, रेकर्ड
उसको बुढालाई समातेर त राखेको छैन नि त मैले।
एकछिन एकछिन एकछिन,
तिमीले बोलेको पनि छ।
पहिला
यसले जति ठुलो कुरा गरे नि केही हुँदैन हो। तैँले जति गर, म न्याय लड्ने हो म्याम। ल छोडिदिनु, यो हालिदिनु, नमिल्ने म अब कहाँ नमिल्ने नमिल्ने अब
नमिल्ने अब तपाईँहरू नमिल्ने नै हो त बहिनी।
छोड्ने हो, उसको छोरा त्यसो गर्नु
छोड। लु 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 बोला यहाँ हजुर। ल अँ भाइ, हाम्रो केही गल्ती छैन। ल ल भाइ, ल
नछोड्ने अब तपाईँहरू नमिल्ने हो। ल तपाईँहरू नमिल्ने हो भने त्यही अनुसार जानुहोस्।
नमिल्ने हो, नमिल्ने।
अब के भन्ने त?
अब हामी कानुनमै जान्छौँ म्याम।
अब हिजो तपाईँले चाहिँ कान्छीलाई म स्वीकार्छु भनेको हिसाबले मैले उहाँलाई बोलाएको हो, अनि त्यो हिसाबले
आज अनि यता सुन्नु,
यस्तै कुरा गर्नुहुन्छ कि
होइन
यसले बुझ्ने भएदेखि त दिदीले यसरी बच्चा हुर्काई, यसलाई पनि रहर थियो होला हिँड्नलाई, खानलाई, बस्नलाई, बिचरा एउटा दुईटा बच्चा हुर्काइदिए भनेर यसले सोध्नु, रक्सी खाइ जाँड खाइ नि ल प्रमाण चाहियो नि त।
मैले होइन। बेलुका चाहिँ किन मेरो दाइलाई मुख छाड्नु भने कि तपाईँले?
तेरो दाइलाई किन नछाड? मेरो बच्चाको दुईटा हात भाँचेछ दाइ, यसरी पैसा पठाउनु लाउनु भन्दा उसले मुख छाडेपछि हामीले नछाड्ने?
मेरो दाइले भाँचिदिएको हो? मेरो दाइले भाँचिदिएको हो? ए कसले मुख छाडेको? मेरो दाइले, मेरो होइन, बे गर्दै होइन, मेरो दाइले बे गर्दै होइन।
तेरो दाइले बे गर्दा त हो नि। अहिले प्रमाण बोलाउ मेरो भाइ पख्नु,
पछि मेरो दाइहरूले मलाई खोज्ने खोजेर
त्यो कानुनमा हुने कुरा हो क्या भोलि प्रमाण चाहिँ।
कानुनमा हुने हो भोलि उही जाने हो दिदी, नमिल्ने म्याम।
तपाईँ नमिल्ने। अब बहिनी अब के भन्ने अन्तिम त्यही भएर तपाईँलाई बिहा गरेँ नि, तपाईँले टर्चर दिनुभएको थियो र बुढालाई पहिला,
गरिदिने म त टचर दिने, म पैसा कति
ए हेर्नु न म्याम, हेर्नु हजुरले हेर्नुहोस् यहाँ मैले के टर्चर दिएर छ।
फोन गरेर मुख छाड्ने रे।
ल हेर्नुहोस्, मैले भने होइन, हिजो पनि यहाँ कति फोन गर्दा उठायो, उसलाई मैले फोन गरेँ किन कसरी कसरी किन
हजुरलाई फोन गर्नु किन भर्तीलाई?
त्यही भएर ओके ल ठिक छ, त्यही भएर अनि त्यही भन्नुभएको उहाँले चाहिँ।
भन्ने हो। ल ल मेरोबाट फोन उठाउँदैन, त्यही हो। ल
अब चाहिँ के गर्ने त?
हजुर म त नबस्ने नै भनेको हो मैले त।
अब उहाँ कानुनमै जानुहुने, कानुनमा गयो भने त फेरि तपाईँहरू दुवैजना जेल पर्छ नि त फेरि।
जेल गयो भने बच्चाहरू कसले स्याहार्छ? त्यो बच्चाहरू मेरो बाबा उसको पो ठुलो भइसक्यो, उसको पो मागेर खाने भयो त।
अनि उहाँले होइन, उहाँले कानुनमा गयो भने त त्यही भन्नुहुन्छ नि त कि तपाईँहरू सहमतिमा।
ओके, मेरो छोरा उहाँको आफन्तले हेरेर हेरिदियोस्, त्यही हो जानु कानुनको।
त्यो त कानुनको कुरा हो नि त, कानुनले त फेरि तपाईँको बच्चा सच्चा हेर्दैन नि त होइन।
अनि कसले हेर्छ त अनि बच्चा मेरो नत्र भने?
अब त्यो त तपाईँको कुरा हो होइन।
सानो बच्चा छ, उसको पो ठुलो भइसक्यो, उसको पो ढाडे बिरालो भइसक्यो त।
होइन कानुनले उहाँ कानुनमा गयो भने चाहिँ तपाईँहरूलाई चाहिँ कानुन लाग्छ बहिनी होइन।
अनि हजुर
अब तपाईँले चाहिँ उहाँलाई मिलाउने कि अथवा अघि तपाईँले रक्सीको कुरा गरेको भएर उहाँ अलि आक्रोशित हुनुभयो होइन।
होइन, मेरो दाइहरूलाई फोन गरेर टचर दिएको भएर मलाई रिस उठ्यो।
अब
मलाई भने पनि मलाई केही फरक पर्दैन,
ल अब तपाईँ अब चाहिँ मिल्ने पक्षमै हो, मिलाएरै मिलेरै बसौँ भन्ने हो। अब भोलि कानुनी पाटोमा तपाईँले चाहिँ यत्रो के अरे यो हिसाबले त त्यही त स्वीकार्नु भएको छ, त्यो हिसाबले उहाँ चाहिँ कानुनमा गयो भने त तपाईँहरू त मुद्दा लाग्छ नि त।
स्वीकार्नै पर्यो नि अब।
अनि त्यहाँ मुद्दासम्म जाने कि अथवा होइन मिलेर बसौँ र उहाँलाई गर्नुपर्ने जिम्मेवारी के हो म उहाँलाई भनौँला भनेर भन्ने कि के भन्ने भनेको हो क्या?
म नबस्ने, नस्वीकार्ने, उहाँहरूसँग म बस्न नि बस्न पनि चाहन्न।
नबस्ने, उहाँ जाओस्,
म
त्यो
उहाँहरू जाओस्।
मेरो लाइफ म कसरी जिउँछु?
तपाईँले भन्नै मिल्दैन, तामाङ बुढा म पनि बुझ्छु दिदी, तपाईँले त्यस्तो भन्नै मिल्दैन।
होइन, तपाईँहरू दुवैजना बोलिरहनु भएको छ, दुवैजनाले बोल्नु है, दुवैजना।
होइन, म बस्दै नबस्ने नबोल्नु नबोल्नु, मेरो कुरा हो, म बोल्छु।
त्यही त हो, अनि
अब नबस्ने भन्नु भने अब मेरो बाबुजीले केही भन्नु भएको छैन। म बस्नै चाहन्न त, अनि किन बस्नु त म?
त्यो त पहिले छोडिदिए भए हुन्थ्यो नि, थाहा पाउने बित्तिकै यो रिस्ता भन्ने थाहा पायो, यो नपरेको
छोड्छु छोड्छु छोड्छु। छोरा भइसक्यो, छोरा सानो थियो नि त, छोरालाई लताएर
अब छोड्नु छ भने बेलुकासम्म कता गएर हुन्छ, हामी दुईजना बसेर हुन्छ कि पुलिस चौकी गएर हुन्छ कि फोन गरेर कोहीलाई के गर्ने मन छ, मलाई छोड्ने मन छ कि उसलाई छोड्ने, यसले झिकाउनु पऱ्यो नि त, अनि यो कुरा हुन्छ।
अहिले यतिखेर मिडियामा आएर बुढा छोड्छु भनेर हुन्छ, बुढा झिकाउने अनि
अब कानुनमा जाने हो,
झिकाउनु तपाईँको हक अधिकार छ, तपाईँको छ नि त हक अधिकार
अब
हक अधिकार होइन,
होइन?
तपाईँ कानुनमा जानुहोस्, कानुनबाट झिक्छ।
किनभने उहाँको त नातिहरू छ,
उहाँले भन्दाखेरि
कानुनमा जाने हो,
बिहेहरू सबै छ नि त, मेरो त हक अधिकारै छैन नि त।
पनि अब तपाईँ कानुनमा गएपछि चाहिँ तपाईँले कानुनले नै झिकाउँछ क्या। तपाईँ बहुविवाहको मुद्दा हाल्नुभयो भने कानुनले झिकाउँछ, दुवैजना भित्र पर्छ क्या,
अनि तपाईँ गर्नु, जे गर्नु छ गर्नु तपाईँको तर्फबाट।
यो अहिले आजको यो स्थगित गरौँ, हामी उता कानुन रूपमा
दुवैजना
कानुन रूपमा जान्छौँ म्याम होइन।
कानुनमै जाने हो।
उसले जहाँ रक्सी खायो भने म एउटा महिला, म के मर्ने झुन्ने र टेन्सन हुन्छ, कहिले कहिले पार्टी हुन्छ होइन दिदी, बर्थडे सर्टी हुन्छ, त्यो म खान्छु म्याम,
जति गरे कुरा
टेन्सन भएर खानु
टेन्सन खाँदैन भन्नु त। यस्तो युवा केटी हो, बालाखामा छोडेको, अनि यो जस्तो डान्स गर्दै हिँडेको त छैन नि त, म रक्सी खाएर डान्स गर्दै हिँडेको छ।
अरूले गरेको देख्दैन, अरूले गरेको देख्छ, डाहा हुन्छ हुन्छ।
ल हेर त, गतिलो यो हो। अब कानुनमा जाने म्याम। ल यति हो, धन्यवाद।
भएन, ठिक छ,
म कानुनमा जान्छु होइन, उसलाई त्यही हो। अब मामा घर बस्छ दुईजना, आमा ठिक छ।
कानुनमा जाने रे, त्यही गर्ने, जाओस्,
ल
जाओस्, जहाँ गए
त्यही गर्ने
ल
जाओस्, म मेरो ठाउँमा बस्ने हो।
हो।
मजाले बस्छ, ठिक छ।
ल ल ठिक छ, अब यो कुरालाई यहीँ टुङ्ग्याइदिउँ है।
ल हस् म्याम, हस्, ल हस्, ल
ल ल हस्।
मेन मान्छेले फोनै उठा।
धन्यवाद।